यो आज चाहिँ हो कि जो जो सरकारमा शेरबहादुर देउवा, प्रचण्ड, केपी, केपीहरू छन् नि, आज मुटु चाहिँ ढुकढुक भइरहेछ के। आज चाहिँ ढुकढुक होइन, भरेसम्ममा के होला, भरेसम्म फेरि पशुपतिको मसान घाटमा पुग्ला आज चाहिँ केपी। यो त धेरै यता जुन आफ्नो गन्तव्यतर्फ जुन जेनजी समूहका सम्पूर्ण युवाहरू चाहिँ लागिसकेका छन्, जुन देशको लागि, देशको निम्ति नयाँ देश बनाऊ भन्ने परिचालनको लागि चाहिँ अहिले पुरै यो होस् यस्तो छ। यता त्यस्तै, यता धेरै खटिसकेका छन्, देखिन्छ सम्पूर्ण। यस्तो छ यहाँको माहौल। ल हेर्नु, यो चाहिँ आज सरकारले जे जे हिजो निर्णय गर्यो, आज सरकार के हुन्छ, आज चाहिँ सरकार सम्पूर्ण सरकारमा रहेका क्याबिनेटका समूहहरूलाई चाहिँ आज सखाप पार्ने तोरमै हो। हिजो यतिको थिएन, हिजो सामान्य समूह थियो भने आज चाहिँ एकदम खतरनाक आज चाहिँ प्रहर हुन्छ।
गम्भीर अवस्था छ।
हजुर। आज चाहिँ हो कि सरकारलाई आज चाहिँ कुर्सीबाट कहाँ के हुँदो रहेछ भन्ने आज चाहिँ सरकारले जुन बसेका उहाँहरूले चाहिँ चाल पाउनेछ। हो, अब केपी बाले देख्छ अब आँखा। आज के गर्नुपर्छ भन्ने चाहिँ आज सरकारले चाहिँ आजबाट चाहिँ रेजिम दिँदैछ। अब केपीले चाहिँ दिँदैछ। मुर्दाबाद, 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 मुर्दाबाद।
भने के हुन्छ भन्ने आज खेदीबाले चाल पाउँछ अब। यहाँ पुरै त्यो साथी चाहिँ नङ्गो चाहिँ पुरै यहाँनिर नङ्गो झारमा पुरै चाहिँ यहाँनिर जुन सरकारले बनाएको जुन बस्ने पुलिसहरूको हिजो नेपाली युवाहरूलाई चाहिँ शहीदको रूपमा उनीहरूले गोली हानेको छ नि, त्यहाँ बस्ने ठाउँ यस्तो भइरहेछ अहिले।
बुढा मान्छेहरू अगाडि गएको भने त। आमा, आमा, आमा हो।
यस्तो छ, यस्तो प्रहार हुँदैछ। जुन प्रहरी बस्ने ठाउँ थियो नि चामेको, आज यस्तो तहसनहस। पुलिसहरू कहाँ पुगे, ट्राफिक कहाँ पुगे थाहै छैन। आज कहाँ मरे तिनीहरू, कहाँ लुके।
आमा, ट्राफिकको घरदेखि चाहिँ रहेछ क्या दुश्मनी। ए, तलबाट नि आयो।
यो अघि धेरै ठिक रहेछ गोली। यस्तो छ पुरै। यो त चार हुल उता गइसक्यो, धेरै टोली। योभन्दा डबल त्रिपल चार टिम चाहिँ कटिसकेका छन्। अब फेरि एक टिम जान बाँकी छ।
ट्राफिकहरू त ट्याक्सी लिएर गइसक्यो। आमा, सबसे पहिला गोली लाग्यो भने त्यसलाई लाग्छ। हेलमेट चाहिँ हानिरहेछ। संसद भवनमा जाने हो क्या यिनीहरू? रातमा कति कम थियो, अहिले हेर्दा हेर्नु न, शैतान। बाइक मात्रै छ। त्यो हिजो मान्छे मारेको हो क्या, तालु कम्ती। ओए, दुई टुक्रा पारिदिइसक्यो मान्छेलाई।
नेपाली युवाहरूले चाहिँ फलाम नै अब धुलो धुलो बनाइसकेका छन्। डराउनु नि होइन, देश छोड, देश छोड।
उसले पनि तान्देऊ रे।
साथी।
Thank you so much. उता ठाउँ खाली रहेछ त। दिदी, अलिकति जानु न।
यो धेरै ठुलो टिम चाहिँ, चार टिम चाहिँ उता कटिसकेको छ संसद भवनतिर। अहिले यो चाहिँ अन्तिम अन्तिम ग्रुप हो, यो जेनजी ग्रुप हो। हो, यो खुकुरी हो, यो खुकुरी हो, यसले चाहिँ काट्ने हो के? जेनजी आन्दोलन। ट्राफिक र प्रहरी बस्ने ठाउँ त आज नेपाली युवा जेनजी युवा समूहले त के धुलो पिठो बनाइसकेछन्, आगोको ज्वालामा पुरै परिणत गरिसकेछन्। जब सरकारहरू पनि छन् नि, अब यसरी नै मसान घाटमा चाहिँ खरानी हुनेछन्। यहाँ हेर्ने हो भने अहिले चाहिँ समग्र नेपालीहरू चाहिँ जेनजी लगभग धेरैमा 40 कटेका हाम्रा समग्र नेपाली युवाहरू र समग्र नेपालका देशको लागि, देशको निम्ति के गर्ने नै समय देखिन्छ। युवा मात्रै नभएर हाम्रो युवा त, है?
फर्स्टदेखि गर्नुभएको?
होइन नि, धेरै कटिसक्यो।
सिंहदरबार जानुपर्छ यहाँबाट।
जानुपर्छ नि, हामी कहाँ छोड्न मिल्छ, होइन?
गाडी चलाउने गाडी।
आज केपी ओलीले अब चाहिँ कुर्सी छोड्ला जस्तो छ। आज चाहिँ हिजो छोड्दिनँ भन्दै थियो, हिजोको न्युजमा, हिजोको मिडियामा आइरहेको थियो, त्यो न्युजमा चाहिँ म छोड्दिनँ भन्ने हिजो भन्दै थियो। पक्कै आज चाहिँ अवश्य छोड्नेवाला छ। जब नेपालको हिजो शहीदको रूपमा 24 जनाले देशको निम्ति आफ्नो ज्यानलाई अर्पण समर्पण गरिसकेको छ देशको निम्ति।
केटीलाई काना हालेको केटीलाई काना हालेर झारेको नि।
आज चाहिँ केपी ओलीले पक्कै कुर्सी छोड्छ, आफ्नो पदलाई चाहिँ आज चाहिँ धिक्कार मान्छ जस्तो छ। यो त धेरै ठुलो टोली, चार टोली गइसकेका छन् अगाडि संसद भवनतर्फ। अझै मोडिरहेछन्, धेरै यताबाट पनि आइरहेछन्।
सबै उता गयो, तलपट्टि।
यो धेरै ठुलो गइसकेको छ। अब चाहिँ आजको टार्गेटमा आज 1:15 भयो। भरे 4 बजीसम्म के जुन संसद भवन आज चाहिँ उठ्नेछ।
छोडिदे। के गर्छ? कुन संस्थाले बनाइदिएको थियो? त्यो पनि कुन संस्थाले बनाइदिएको थियो?
अब चाहिँ यो टिम चाहिँ सबैभन्दा डरलाग्दो टिम हो।
कति बज्यो अहिले?
1:15 भयो त। आज संसद भवन हिजो त सानो टोली हो कि, आज चाहिँ टोली निकै डेन्जर हो।
यहाँ त यति भएको, अन्त कति भएको?
हो। आज चाहिँ सरकारको जुन कुर्सी बस्ने चाहिँ यसरी जलाउनु पर्छ कि, यो जुन ट्राफिक बस्ने छ नि, यो यसरी जलाएर जलाइदिनु पर्छ।
अझै पहिला टियर ग्यास। उहाँ दुईटा चौकी जलाए।
कहाँनिर बौद्धनिर त गोली नै चलाइसक्यो अरे।
बौद्ध गोली त हो त, हाम्रो कति टियर ग्यास हान्यो, कति हान्यो, हान्यो। यहाँ थियो राम्रो। 5 राउन्ड? कहाँ 2700, 100 भन्दा 200 भन्दा बेसी हान्यो। टियर ग्यास त।
कहाँ 5 राउन्ड थियो त्यहाँ, हामी भागेर यहाँ टुसा लगाइपुगेको।
हामीले पनि खुकुरी लिएर चाहिँ काट्नुपर्ने देखिन्छ कि। गोर्खाली, वीर गोर्खाली भनेको थाहा छैन। गोली त अहिले भर्खर बनाएर ल्याएको हो कि, त्यो गोली भनेको नेपालमा बनेको होइन। हिजो गोलीले हान्यो नि, आज खुकुरीले हान्ने हो। खुकुरी ल्याइसकेका छन् हाम्रो जुन युवाहरूले समग्र देशको निम्ति केही गर्नुपर्छ, नयाँ नेपाल बनाउनुपर्छ भन्ने। अब यो चाहिँ सबैभन्दा ठुलो टोलीको रूपमा गइसकेको छ।